सुधार्ने कोसिस पनि गरिरहेको छु, किनकि बालै फलेर सुँगुरको मासुमा पल्किने। मैले मेरो ब्रस नै बिर्सिसकेको छु। सुस्ताले चाहिँ भाँडा मिच्दैछ नि, देख्न सक्नुहुन्छ। हेलो या नमस्ते झोरले, welcome back to my new YouTube video. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज मेरो न्यू डे न्यू भ्लगमा welcome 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 welcome, मेरो मनदेखि welcome भन्न चाहन्छु मेरो न्यू युट्युब भिडियोमा, आजको मेरो भ्लगमा। आशा छ तपाईहरुले माया गरिदिनु हुनेछ र एउटा मिठो कमेन्ट छोडिदिनु हुनेछ। मलाई आशा छ तपाईहरु चाहिँ माया गरिदिनेछ। र आजभोलि म चाहिँ डेली भ्लग गर्ने गरिरहेको छु। तपाईहरुलाई चाहिँ मेरो भ्लगहरू के कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। मेरो बोली चाहिँ विशेष म चाहिँ लटपटिन्छ कि जिब्रो हल्का लटपटिन्छ, स्पष्ट नै आउँदैन, त्यसको लागि चाहिँ एकदम धेरै सरी भन्न चाहन्छु। हल्का फास्ट बोल्दाखेरि चाहिँ जिब्रो लटपटिन्छ कि त्यो मेरो प्रब्लम हो, मलाई स्वीकार्छु म चाहिँ त्यो मेरो प्रब्लम हो, किनकि मलाई थाहा नै छ। म फास्ट बोल्दा खोज्दाखेरि केही कुराहरू चाहिँ हल्का बुझिनँ कि मेरो कुराहरू बुझिनँ। आशा छ तपाईँहरूले त्यो पनि माया गरिदिनु हुनेछ। म चाहिँ सुधार्ने कोसिस पनि गरिरहेको छु, किनकि भर्खर सुरु सुरुमा चाहिँ यस्तै गाह्रो नै हुन्छ सबैजनाले चाहिँ। म चाहिँ सुरुको पहिलो चरणमा नै छु, किनकि मैले धेरै कुराहरू सिक्न बाँकी नै छ। तपाईँहरू चाहिँ एउटा मिठो कमेन्ट छोडिदिनु होला, मैले के कस्तो सुधार्नुपर्ने कुराहरू के के छ सबैजनाले चाहिँ कमेन्ट गर्नु होला। मैले चाहिँ सब प्रायः भ्लगमा चाहिँ भनिराखेको हुन्छु। कस्तो हिचकी लागेको हौ, अघि चाहिँ भात खाएर खाना खाएर पानी नखाएको यस्तो भएको छ गाइजहरू, साथीहरू, त्यही नै हो। ल अब चाहिँ म ब्रस गर्नुपर्ने हुन्छ। यस्तो बगर ब्रस चाहिँ पग्लिसक्यो, तर म चाहिँ ब्रस भ्लग स्टार्टिङ गर्नेको कोसिसमा चाहिँ ब्रस लिएर चाहिँ म भ्लग स्टार्ट गर्नु पऱ्यो भनेको थिएँ। म चाहिँ ब्रस गर्नुभन्दा अगाडि चाहिँ भ्लग स्टार्ट गरिसकेको छु। र आजको भ्लग चाहिँ के कस्तो लाग्छ भनेर चाहिँ अन्तिम समय लाइक कमेन्ट सेयर पनि गरिदिन भन्न चाहन्छु। यतातिर चाहिँ मेरो उत्तम भाइ हुन्छ, यतातिर आऊ त, यतै गर्मीतिर। हेलो नमस्ते, तिम्रो नाम के भन्छ त?
हेलो नमस्ते, मेरो नाम उत्तम चौधरी
हो, हामी यतातिर यस्तै बोल्छौँ कि पुरा उसको बोली पनि स्पष्ट बुझ्दिनँ, उत्तम चौधरी भन्छ। म पनि छिटो फास्ट फास्ट बोलिरहेको छु, किनकि हामी भनेको त बङ्गाली मान्छे नि त, फास्ट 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 बोल्ने, फास्ट काम गर्ने हो कि नै उत्तम?
हो।
हो कि नै?
हो,
हामी खाना पनि छिटो खान्छौँ, काम पनि छिटो गर्छौँ, बोल्न पनि छिटो बोल्छौँ, हो कि नै?
हुन्छ।
हो कि नै?
हो हो,
हुन्छ नै, हो। ल गाइस, अब चाहिँ म ब्रस गर्नुपर्ने हुन्छ। कसम मैले चाहिँ भ्लग गर्ने कुरामा चाहिँ मैले मेरो ब्रस नै बिर्सिसकेको छु। मेरो ब्रस चाहिँ खास गरेर चाहिँ यो हो, तर मैले चाहिँ भ्लग ब्रस कुन युज गरेको थिएँ अघि चाहिँ यो ब्रस युज गरिरहेको थिएँ मैले, किनकि त्यो ब्रस मेरो होइन, मलाई थाहा थिएन कि मैले चाहिँ ख्यालै गरिरहेको थिएन। म त चट गएँ अनि ब्रस झिकेँ, अनि चाहिँ के भन्छन् रे मञ्चन लगाइहालेँ, किनकि म चाहिँ ख्याल नै गरिनँ कि मेरो ब्रस कुन हो भनेर चाहिँ। मेरो ब्रस यो मेरो दिमाग नै उडिसकेको सब चाहिँ। एकदम पानी हाल्दै यतातिर, यसमा हल्का थोरै थोरै पानी हालिदेऊ न। उसो ब्रस गर्नुपर्ने हुन्छ, किनकि मैले खाना खाएर ब्रस नै गरेको छैन नि त, आजको ब्रस गर्नुपर्ने हुन्छ। अब त्यति सुस्ताले चाहिँ भाँडा मिच्दैछ नि, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ काला काला भाँडाहरू। अघि चाहिँ म माथि गएको थिएँ नि चलाउन सुस्लाको घरमा चाहिँ, अनि ऊ चाहिँ म आएपछि खाना खाएर चाहिँ के भन्छन् रे भाँडा मिच्नुपर्छ, छिटो छिटो गरौँ भनेर आएको थिएँ। म चाहिँ पानी लिएर खानासाना खाएर भ्लग स्टार्ट गरिहालेँ। अब चाहिँ ब्रस गर्नुपर्ने हुन्छ है। आमामामामा के साह्रो सुतेको, बिहानै बिहानै सुत्ने हो देख्नुहुन्छ के यस्तो सुत्ने, यस्तो पाराले हुन्छ?
मिलाएको छ क्या।
निद्रा थियो उता मेरो गीत गाइदेऊ न ल, म सुनौँ।
हजुर। सकिरा
ल घाममा फर्केर ल,
सकिरा
के ल बिजुली बालेर भने ल,
बिजुली बाटेर हट भएर,
यता हेरेर मोबाइलमा हेरेर नाच्दै ल, हात पनि।
बिजुली बाटेर हट भएर, पट भएर, ब्युटी भएर, हामी क्युटी भएर।
केटो हेरेको हेरे, केटो हेरेको हेरे, यो तिम्रो बुढी हो?
होइन बुढी,
को हो त?
पाठा
पाठा हो? I love you भन्दै मेरो फ्यामिलीहरूलाई।
नै।
किन I love you भनेपछि ल पर्छ? ल पर्दिनँ क्या, I love भनेपछि माया गर्छु भनेको र।
होइन
ल मलाई चाहिँ घर यो। हँ ल गाइजहरू, यसमा कस्तो दामी क्युटी छ कि, क्युटी क्युटी।
नै।
यसलाई चाहिँ मैले मोबाइलले त्यो चाहिँ पार्टी एकदम राम्रो छ कि, my God के कालो ब्ल्याक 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 भनेको के हो रे उत्तम? राम्रो नै के कालो। ल म चाहिँ अब ए गएँ ल पाठो लागेर।
हुन्छ।
ओके म गएँ, बाई। लाग्दैन किन लाग्ने र। उत्तम तिम्रो घरमा सुँगुर छ? आऊ सुँगुर देखाम, आऊ। Are you ready? सुँगुरको मासुमा पल्किने। मलाई नहान ल, नहान, नपिट ल। लिम्बुनीतिर ढल्किने, सुँगुरको मासुमा पल्किने। ल आऊ, यो केटा हो कि केटी हो त?
केटी।
केटी हो। मसँग माया गर्ने ल पारम, ल पारम, ल आऊ। मिल्दिनँ त, मसँग लभै गर्दैन भन्छ। यसले मलाई लभ गर्दैन भन्छ यसले मसँग। हो ल, म चाहिँ अब गएँ ल, bye bye Oh my God, हाम्रो भाउजू एकदम मेहनती के हो यस्तो पारा।
bye.
ओ my God, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो पारामा हुन्छ कि भाउजू चाहिँ।
माथि जानै
कति आयो, कति नम्बर तोरी। ओ my God, तोरी कति बजी गराउन लाग्नु भयो?
माथि जानु एउटा
भात खाएर तोरी चाहिँ खानु भएन,
तपाईँ खानु
तोरी चाहिँ नखानु ल। ओके, म चाहिँ तोरी खान्छु, किनकि तोरीको तेल खानु न तपाईँले, खानु न र, खानु न। कसको तेल खानुहुन्छ त? कसको तेल खानुहुन्छ तोरीको नखाएर? यो चाहिँ कसले गरायो भाउजू? यो कसले गरायो? चप्पलको स्टाइल हेर्नु न पहिला, यो कपडा लगाएर जाडो हुन्छ भनेर ल, जाडो गाह्रो छ, गाह्रो छ जिन्दगी पनि मोज छ पोछ भाउजूको बालै फरेर छिस छिस। साथीहरू, म चाहिँ बिहान भन्नाले पनि दिउँसो 10, 11, 12 बजी सुतेको मान्छेले उठेर 1, 1:30 बजीतिर उठिसकेको छु म चाहिँ। अहिलेसम्म एकदम के काम गर्दैछु भनेपछि उत्तमले चाहिँ माटोको भाँडा बनाउन भन्यो, त्यही भएर चाहिँ म माटो लु ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ मैले केही पनि जानेन। ला, यो के हो यो? के हो यो? यस्तो पनि हुन्छ? यो के हो ल भन। गाइसहरू यहाँ चाहिँ यस्तो हो यहाँ यो साथीहरू एकदम यस्तो बनाउने न, राम्रो बनाउने हल्का यस्तो यस्तो हुन्छ भाँडा। लु गाइजहरू त्यही नै हो, त चाहिँ आफ्नै पारामा बेग्लै छ, बेग्लै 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 छ। किनकि हामी सानामा पनि भाँडाकुँडी एकदम धेरै खेल्थ्यौँ, एकदम धेरै खेल्थ्यौँ, किनकि त्यो भनेको बालापनको एउटा याद पनि हो। मलाई चाहिँ एकदम याद आएको छ अहिले चाहिँ, एकदम धेरै मिस you so much मेरो साथीहरूलाई चाहिँ। पहिला चाहिँ हामी सानामा नि भात पुतली खेल्ने अनि भाँडाकुटी भन्थ्यौँ सानामा, भाँडाकुटी भन्ने माटोको भाँडा बनाउने अनि दुलैनी बन्ने, सिन्दुर हाल्ने र बिहे गर्ने रे, क्या त्यस्तो हुन्थ्यो क्या साँच्चीको सम। अनि आजभोलि पनि त्यही उता मैले गराउनु माटोको पनि ट्याक्कै ठ्याक माटोको भाँडा बनाउनु भन्ने ठ्याक्कै त्यो याद आयो मलाई चाहिँ। अब चाहिँ म घाँस काट्न जानुपर्ने हुन्छ, किनकि मेरो काम भनेको घाँस काट्ने, अब चाहिँ म लाग्नुपर्ने हुन्छ। ल साथीहरू, ल म चाहिँ आइसकेँ घाँस काट्न। देख्न सक्नुहुन्छ त्यतातिर हाम्रो मेथी घाँस रहेको छ यस्तो मजाको। यो घाँस चाहिँ काट्न मिल्दैन किनकि यो घाँस चाहिँ पालेको हो नि त, पछि अन्त जाँदाखेरि डुल्न जाँदाखेरि काट्नलाई हो यो घाँस चाहिँ। अब चाहिँ म खोज्नु पर्ने हुन्छ घाँसहरू, म चाहिँ अब ढ्यान टाढान ढ्यान टाढान अब चाहिँ खोज्नु पर्ने हुन्छ। यो चाहिँ हाम्रो हो नि, हामीले रोपेको। उतातिर चाहिँ फेरि अरूको हो क्या, अरूको एउटा गरामा मात्र छ हाम्रो एउटा, हाम्रो चाहिँ यतातिर एउटा गरा भन्छन् कि यतातिर एउटालाई चाहिँ, त्यही भएर हाम्रो एउटा मात्रै छ। अब चाहिँ म काट्न जानुपर्ने हुन्छ। लु म चाहिँ अब काटिसकेपछि तपाईँले मेरो भारी फुक्ने बेला देखाउँछु। आजको भ्लग के कस्तो लागिरहेको छ कमेन्ट गर्न चाहिँ नभुल्नु। अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्नु होला। फाइनली साथीहरू, मैले चाहिँ घाँस काटिसकिसकेको छु। म तपाईँलाई देखाउँदैछु, यतातिर देख्न सक्नुहुन्छ घाँस यति मुस्किलले काटेको कि देख्नु म उचाल्न नसकेर चाहिँ मैले अनुपाले बोलाएको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म घर जानुपर्ने हुन्छ ल, अब चाहिँ घर जान्छु ल। सो एभ्री वान, म चाहिँ घर आइसकेको छु। म चाहिँ घाँस काट्न गएको थिएँ, तपाईँले देखाएको थिएँ म चाहिँ घर जाँदैछु भनेर। म चाहिँ घर आइसकेको छु फाइनली। यो चाहिँ मैले दिदी आज चाहिँ घाँस काट्न जानु भएन, मेरो पार्टनर आज वन जानुभएको थियो। वन जाने पार्टनर चाहिँ यतातिर हुन्छ, आज वन जानुभएको थियो। अब म चाहिँ घाँस काट्न गएको थिएँ, म घरै थिएँ किनकि म पनि जाने थियो होला, तर मम्मी घर हुनुहुन्न नि त, त्यही भएर यति धेरै बाख्राहरू छन्, यिनको लागि घाँस काट्नु छ। सधैँ घाँस काट्नुपर्छ कि सधैँ घाँस काट्नुपर्छ, मेरो जिन्दगी नै घाँस जस्तो भइसकेको छ साथीहरू। आजको भ्लग के कस्तो लागेको छ कमेन्ट गर्नु होला र एउटा मिठो कमेन्ट पनि छोड्नु होला भन्न चाहन्छु। म चाहिँ के भन्न चाहन्छु भनेपछि मैले सुधार्नु परेको कुराहरू के के छन् आजको भ्लगमा चाहिँ त्यही पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु। र आफ्नो भ्लग चाहिँ आफ्नो फ्रेन्डलाई पनि सेयर गरिदिन भन्न चाहन्छु। र सबैजनालाई चाहिँ बाई, भोलिको नेक्स्ट भ्लगमा भेट्नुपर्छ। I love you सबैजनालाई, बाई।